You are watching The Best Preparation, a big platform for learning English language. आज यस्तो पावरफुल वर्ड्सहरू हामी अध्ययन गर्दैछौँ जसको सहायताले चाहिँ तपाईले सर्टकटमा मजाले बोल्न पनि सजिलो पर्छ। जस्तै समवेयरबाट सुरु गरौँ। यो समवेयर भनेको एउटै शब्द हो। समवेयरको मिनिङ हुन्छ कतै, समवेयर। Here somewhere भनौँ भने यहीँ कतै हुन्छ। समवेयर भनेको कतै। अब हेर्नुहोस् त, मैले मेरो साँचो चाबी चाहिँ घरमा कतै छोडेको छु, अन्त हराएको त होइन, घरमै कतै छोडेको छु, तर मलाई कहाँ भन्ने चाहिँ याद छैन है भनेर बोल्दा नि, I've left my keys somewhere in the house, but I can't remember where. हेर्नु त, I've left my keys somewhere in the house. मैले मेरो चाबी घरमै कतै छोडेको छु, but I can't remember where. तर कहाँनिर भन्ने चाहिँ याद छैन मलाई भनेको हो। ओके, त्यस्तै आउनुहोस् कतै शान्त ठाउँमा भेटौँ जहाँ हामी बिना अवरोध कुरा गर्न सक्छौँ। Let's meet somewhere quiet. Somewhere quietले नै शान्त ठाउँमा, कतै शान्त ठाउँमा भन्ने बुझिन्छ। Let's meet somewhere quiet where we can talk without interruption, without disturbance. Interruptions भनेको के हो? अवरोध, अवरोध हो। अनि विदाउट लाएपछि बिना अवरोध भयो। आउनुहोस् कतै शान्त ठाउँमा भेटौँ जहाँ हामी बिना अवरोध कुरा गर्न सक्छौँ। Let's meet somewhere quiet where we can talk without interruptions. एउटा शब्द पढियो, यस्तै 10-15वटा सबै पढ्नु छ आज। यो एकपल्ट म भन्छु। I've left my keys somewhere in the house, but I can't remember where. Let's meet somewhere quiet where we can talk without interruptions. फेरि यहाँ जाउँ। एभ्रीबडी सबैजना, एभ्रीवान सबै, अनि एभ्रीवान सबै भइगयो। नोबडी भनेको कोही पनि होइन, कोही पनि छैन भने जस्तो नोबडी नेगेटिभ शब्द। अब हेर्नु त, अब सुरु गरौँ, सबैजना आइपुगेका छन् भनेको छ। नेपालीमा हेर्दा त यो त प्लुरल शब्द, प्लुरल देखिन्छ यो सेन्टेन्स, सबैजना आइपुगेका छन् भनेको छ। तर अङ्ग्रेजीमा everybody, everyone, nobody, no one, somebody, someone, something, nothing सबै सिङ्गुलर मानिन्छ। त्यसकारण हेर्नुहोस् है, let's start now, अब सुरु गरौँ। Everybody has arrived, singular मानेर यहाँ ह्याज लगाएको। Everybody has arrived, सबैजना आइपुगेका छन्। त्यस्तै यो राम्रो पार्टी भयो, राम्रो पार्टी थियो, सबैले मजा लिए, सबैले आनन्द लिए भन्नु पर्यो भने नि, it was a good party, it was a wonderful party, everyone enjoyed it, everyone enjoyed, सबैले इन्जोय गरे, everyone enjoyed it, it भनेको त्यही पार्टी। अब यहाँ हेर्नुहोस् त, सबैको आफ्नै गल्ती हुन्छन्, कोही पनि पूर्ण हुँदैन, कोही पर्फेक्ट हुँदैन, होइन त? Everyone has got their faults, everyone has got their faults, सबैको फल्ट्स हुन्छन्, आफ्नै गल्तीहरू हुन्छन्। Nobody is perfect, nobody is perfect.
कोही पनि पर्फेक्ट हुँदैन। पर्फेक्ट भयो भने त भगवान हुन्छ। जब पर्फेक्ट हुन्छ नि, केही पनि गल्ती नै नभएपछि भगवान भइहाल्छ। पेन्सल बनाउँदाखेरि पनि यहाँनेरि एउटा इरेजर राखेर बनाएको थियो सुरुमै। किन अरे भन्दा मान्छेले चलाउँछ यो, मान्छेले गल्ती गर्छ। नाउ म यो पढ्छु अनि फेरि अर्कोमा जान्छौँ है। Let's start now. Everybody has arrived. It was a good party. Everyone enjoyed it. Everyone has got their faults. No one is perfect. No one is perfect. But we have to try to be perfect. Perfect हुने ट्राई त गर्नुपर्छ है फेरि। अर्कोमा जाउँ। यो पढ्नुभन्दा पहिला एक लाइक गरिदिन सक्नुहुन्छ? लाइक गर्ने पनि बानी छैन भने त गाह्रो पो हुन्छ त फेरि। लाइक गरिदिनुहोस् है। मलाई उनको बारेमा थाहा छैन। उनले मलाई केही भनेकै छैनन्, होइन त? I don't know about her. She has told me nothing. She has told me nothing about her. उनले मलाई उनको बारेमा केही भनेकी छैनन् भन्नु पर्यो भने she has told me nothing about her. I don't know about her. म उनको बारेमा जान्दिनँ। अब केही परिवर्तन भएको छैन, सबै कुरा पहिला जस्ता थिए उस्तै छन् भन्दै गफ गर्नु पर्यो भने नि nothing has changed. Nothing has changed. केही चेन्ज भएको छैन। Everything is the same as it was. पहिला जस्तो थियो उस्तै छ सबै कुरा। Nothing has changed. केही पनि चेन्ज भएको छैन। Everything is the same as it was. पहिला जसो थियो उसै छ, केही परिवर्तन भएको छैन, सबै कुरा पहिला जस्तै छन् भयो है। अब उहाँ धेरै चलाख हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ भन्दा नि he is very clever. He knows everything. He knows everything. सबै कुरा थाहा छ, सबै कुरा जान्नुहुन्छ, बुझ्नुहुन्छ। अब एकखेप म भन्छु अनि अर्को स्लाइडमा जान्छौँ है। I don't know about her. She has told me nothing. Nothing has changed. Nothing has changed in our village. Everything is the same as it was. He is very clever. He knows everything. Now, अब यहाँ पुग्यौँ। Nowhere. Nowhere भनेको के हो? कहीँ कहीँ पनि होइन भनेको हो। खासमा कहीँ पनि होइन भने जस्तो खालको मिनिङ लाग्छ। कतै होइन क्या। नोवेयर भनेको कतै पनि होइन, कतै पनि तर होइन क्या, नोवेयर। अब यहाँ भनेको छ मसँग यो सप्ताहन्तमा चाहिँ जाने कतै जाने पनि छैन, कतै जानु छैन, त्यसैले सायद म घरमै आराम गर्छु भन्नु पर्यो भने नि I have nowhere to go. कतै जानु छैन। I have nowhere to go this weekend, so maybe I'll just relax at home. So maybe I'll just relax at home. Okay. अब यदि हामीले यो समस्यालाई सम्बोधन गरेनौँ भने परियोजना कतै पनि द्रुत गतिमा जाँदैन।
द्रुत गतिमा कतै जाँदै जाँदैन। The project is going nowhere fast. द्रुत गतिमा कतै पुग्दैन, कतै पनि पुग्दैन हाम्रो project. If we don't address these issues, यी इस्युजहरूलाई हामीले सम्बोधन गरेनौँ भने, एड्रेस गर्नु भनेको सम्बोधन गर्नु। ओके, अब यहाँ हेर्नुहोस् त, I have nowhere to go this weekend, so maybe I'll just relax at home. The project is going nowhere fast if we don't address these issues. कसैले खराब एटिच्युड भएको मान्छे छ, कुनै कुराको रेस्पोन्सिबिलिटी लिँदैन भने नि तपाईँले you are going nowhere with this attitude, यस्तो एटिच्युडको साथमा तिमी कतै पुग्दैनौ। You need to start taking responsibilities, तिमीले रेस्पोन्सिबिलिटिज उत्तरदायित्व लिन चाहिँ सुरु गर्नुपर्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। ओके, अब तपाईँ फिजिकल क्लासको लागि नारायणगढ आउन सक्नुहुन्छ, भरतपुर आउन सक्नुहुन्छ भने तपाईँले 9849142862मा कन्ट्याक्ट गरेर क्लास फिक्स गर्नुहोला। Thank you very much for watching this video. See you next time.